त आज हाम्रो डुङ्गा यात्रा, हाम्रो योगेन भाइको डुङ्गा सर फेवाताल एक चक्कर मारिन्छ अब। ल ल, हाम्रो यहाँ मोहन दाई, हाम्रो उहाँ पाइलट बाबु, पाइलट बाबु। मैले पनि चलाउँछु, चलाउनु त लाइसेन्स मात्रै छैन र मेरो, नत्र मैले चलाइन्थेँ। त्यो उड्न सुरु भन्छ फेरि त्यो उ त्यो।
ए, त्यो त उडिरहेको छ नि अन्त।
हँ?
उडिरहेको छ। त्यो हाम्रै उसबाट उड्ने त हो नि, उता बाम्नीबाट।
ल, आजको हाम्रो डुङ्गा यात्रा।
पुरा साथीहरूलाई ल यहाँ डुङ्गाको लागि फिसल घाटमा आउनु होला भन्नु।
ल। फिस्टेल घाटमा हाम्रो योगेन भाइको डुङ्गामा मेरो नाम लिएर आउने जतिलाई अलिकति डिस्काउन्ट पनि पाइन्छ। मेरो नाम चाहिँ लिनु पर्यो, मेरो नाम लियो भने डिस्काउन्ट।
शीतलो शीतलो हावा है।
10% डिस्काउन्ट।
मजा आइरहेको।
अन्त अब भाइले दिइहाल्छ नि, किन नदिनु?
हँ? यहाँ हाम्रो पाइलट भाइलाई दिनुपर्छ फेरि। ल हेर्नुहोस्, यो चाहिँ
दाइको नाम लिएपछि केही पर्दैन, यहाँ डुङ्गाको पैसै दिनु पर्दैन। हाम्रो भाइलाई खुसी बनाइदियो भयो।
मात्रै हाम्रो पाइलटलाई खुसी बनाएको हुनु पऱ्यो। No charge, no charge.
त्यसो भए सबले सुन्ला, फेरि जम्मै लाइनमा होला।
पुरा लाइन लाग्यो फेरि हो।
हाम्रो भाइलाई खुसी बनायो भने भइहाल्छ। अब रातभरि पर्ला छ, दिनभरि सुक्नु हो।
वाकिङ छ है अझै?
7:30मा ए हो।
म त बोर हुने वाक गर्ने।
त्यसो हामी एक दिन उहाँ जानुपर्छ। त्यो उता उसमा जाने, मर्दीतिर जाने कि यहाँ माथि एउटा छ कि काली छेन ठाउँमा।
तँ बोल न।
सरङकोटमा छ।
अरे हम त तयार है, तँ बोल न। तर फेरि टाइम पाउनु पऱ्यो मैले।
दाइको अब
टाइम मिलाउँला एक दिन। आज बडा मुस्किल छ यार, त्यो पनि है, कसरी मिल्यो हेर्नु न।
कहाँ जाने हामी?
ल, अब हाम्रो अब हँ?
तालपारी जाने? लेक हाउस।
कता?
कता जाने?
अँ, जाउँ।
तँ बोल न कहाँ जाने।
अब जाने, अब जाने।
अब कफीको टाइम भी हो गया छ मेरो त यार।
एउटा कफी खान्छ, एउटा बियर खान्छ त्यहाँ टक्कै।
बियर पनि खान्छ तिमीहरू त यार।
त्यही भएर त गाडी लिएर आएको। म त खाएकै छैन है बाहिर।
जडेहरूसँग म हिँड्न जान्न के छ जडेहरूसँग।
यहाँ त मापासे चेकिङ हुन्न के अरे?
मापासे।
तालमा क्या पनि लागु छैन होइन त। एउटा बियर हो नि त, दाइले कफी खानु। म त फेरि दाइले आज गाडी घुमाउने भनेर घाटसम्म जाने होला भन्ने।
मेरो मुड त त्यही थियो।
भाइलाई भनेर।
अँ त साँच्चै यार। ल। सफेद सफेद क्या है यो देख यो।
यो त त्यो किरा लागेको क्या।
ए हो, त्यहाँ म हाल्यो घुसेको म त्यहाँ हो है, हाल्यो घुसेको। ऊ त्यो देखेर याद आयो क्या मलाई, ऊ त्यो देखेर याद आयो क्या मलाई अहिले। त्यहाँ गएर मैले हात खुट्टा धोथेँ पुरा।
मुवा खोला भने यो कता यही हो नि है।
तपाईँ कहिल्यै छलमा परेको छैन यसको?
परेछ धेरै।
है?
बर्खामा त डेली छालमा हो नि, चैत वैशाखमा। त्यो टाइम भनेको छाल चल्ने बेला धेरैचोटि पऱ्यो।
अहिले हामी बराह मन्दिरमा आइपुगेको अवस्था छ र आजको हाम्रो डेस्टिनेसन लेक हाउस भनेको रात पर्ने भएको कारणले अब हामी जान सकिएन। अब हामी बराही मन्दिर एक फन्को मारेर आफ्नै डेस्टिनेसनमा गइन्छ।
धेरै टाइम लाग्यो है यो बनाउनु यो।
कुन छ यो मन्दिर? यो बनाउँदै हो यो।
हो।
अब हामी यो बराह मन्दिरको एक फन्को मारिन्छ। ल बराह।
के बनाए जस्तो यार?
धुप गनायो, बसायो भने गनायो बोल्दैन। ल बराही मन्दिरकी जय हो, बराही मन्दिरकी जय हो।
अहिले यस्तो चलेछ कि त यो वाला?
अँ, एउटा मात्रै बस्नु मिल्दो रहेछ यसमा।
ल हामी चाहिँ यहाँ मातासँग आएको आशीर्वाद।
पिजी प्रकाश गुरुङ।
हँ?
ए ठोकिएला है, हर्न लगा न यार।
हर्न त लगाएको।
हर्न लगाऊ त हर्न।
उल्टो ड्राइभ गरिरहेको छु उनीहरू आयो मन्दिर आएर।
हँ? ल। त्यस्तो पनि जाडो गरेर जाँदा छ। म थुप्रो भयो यता नआएको। ये खाली आ गया देख। हर्न लगा लो यार भाइ, हर्न लगा लो। हो। हर्न नलाउँदो रहेछ, झन् ठोकेको यार।
Oh my God, ऊ हेरेर त जाडो भएको छैन क्या उसलाई?
यो त एक्सर्साइज भइरहेछ उसले।
ए तेरि ऊ त यहाँको ब्रुसली हो नि ऊ त।
एक्सर्साइज।
हेर त खतरा तरिकाले तानेछ नि त ऊ। एकछिनै स्प्रे रहेछ यार।
हँ?
सही ब्रुसली।
चिसो त छैन यार पानी।
हँ? यो केमा पार्किङ गरेर राखेको यो?
त्यो बाँधेछ रसीले।
बाँधेको।
समरमा त यो स्विमिङ यताबाट यता त क्रस हुन्छ होला आरामसँग।
हुन्छ त, हामी सानसानोमा त गरे हो, यहाँसम्म त आएको हो, पौडी खेलेको हो।
पाउँछै पाउँदैन।
पौडी खेल्न पाउँछ।
अँ।
यहाँ त अहिले यहाँको डुङ्गालाई 20 लाख रुपियाँ अरे घाट।
यहाँको?
यो डुङ्गा, यो घाटमा।
यो वाला 20, यो यताको रोडबाट पनि 20को छ भनेपछि।
यसमा धेरै चल्छ नि त, पैसा पनि इन्कम हुने भएर। होइन अनिस, 20 लाख भन्दै थियो क्या?
यता त महँगो
त्यही त।
यताको रोड।
हजुर।
अच्छा, यो वाला रोड हो।
यहाँ मन्दिर धेरै चल्छ नि त। ऊ त्यो उसको रहेछ यार।
भोलि।
टिभी हेर्ने कि फेरि म त। सुरु गरौँ।
अँ।
चेस है त।
हुन्छ, अब खाइ हुन्छ।
हामीलाई तातो पानी चाहिँ चाहिन्छ। तान्ने हो फेरि भर्नु।
सुँगुर फेरि कालो हो भन्छ।
हँ?
कालो रे।
तर अनि कालो त ताल्चेखेलमा पो फेमस छ त हजुर के। मेरो ससुरालीतिर पनि पहिले काट्ने सानो सानो रहेछ।
ल।
म त अलि बुढी पठाउनु पऱ्यो।
खाने त यही हो, हामीले लास्टमा खाने प्याक तातो। यो चाहिँ एकदम ऊ हो क्या, अर्ग्यानिक हो क्या।
बाफरे, कति धेरै पनि आइटम।
अस्ति हामीले दुईवटा अर्डर गरेको।
ए।
सर, हजुरको एउटा मात्रै कफी ल्याउने है पहिला।
भयङ्कर हुने रहेछ।
यो अहिले यो पो छ, खोल्नु मजा आउँछ यो।
दाइको फेभरेट।
के?
मैले माछा।
माछा?
प्लेटमा छ कि? प्लेट मगाउँ न। भोलि ल्याइदियो क्या?
थेरापी चाहिँ हुन्छ, राम्रो या बडी पुरा मेन्टेन। त्यति उ छैन, हतार छैन। अहिले त एकदमै बिजी छ क्या कहिले। मान्छे थिए थिएन सानो यो मान्छेलाई पनि बोलाउने यार, 200 रुपियाँ पैसा।
होइन, त्यो बाबु